नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 9 गते बुधबार, वैशाख शुक्ल पक्षको चतुर्दशी तिथि, अङ्ग्रेजी वर्ष 2024 मे महिनाको 22 तारिक। आज स्वाति नक्षत्र, गरकरण, बरियान योग, चन्द्रमा तुला राशिमा छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको लागि आज व्यापार, बिजनेस, प्रेम यी सबै कुराहरू निकै शुभ हुनेछ, अगाडि बढ्नुहोला। वृष राशि। वृष राशि उनीहरूको लागि चाहिँ आज तपाईँले विदेशका कुनै कलेजमा या युनिभर्सिटीमा या कुनै अफिसमा, कम्पनीमा एप्लाई गर्नुभएको छ भने, चाहे स्टुडेन्ट भिजा होस्, चाहे वर्किङ भिजा होस् या कुनै पनि अन्य व्यवसाय कामकाजका सिलसिलामा गरेको लगानी या प्रयास सफल हुने देखिन्छ, अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि चाहिँ आज सन्तान, प्रेम र पठन पाठन यो सबै कुराहरूको लागि चन्द्रमा निकै सपोर्टिभ भएर बसेको छ, अगाडि बढ्न सक्नुहुन्छ यी कुराहरूको लागि। कर्कट राशि। कर्कट राशि उनीहरूले आज विशेष गरी मातृशक्तिको उपासना गर्ने, आमासँग समय बिताउने, जग्गासँग सम्बन्धित विवादहरूमा नपर्ने, आमासँग झगडा नगर्ने, निकै शान्त भएर घरमा बस्ने र पारिवारिक समय बिताउनु गर्दा निकै राम्रो हुने देखिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले आज आँट्ने दिन हो, आँट्नुहोस् न आँट म पुर्याउँछु भनिरहेको छ। साहसको घरमा बसेको चन्द्रमाले तपाईँ आँट्नुहोस्, तपाईँले सोचेको कुराहरू पुरा हुने सम्भावना बनेको छ। कन्या राशि। कन्या राशि उनीहरूले चाहिँ विशेष गरी ध्यान दिनुहोला बोल्दा र खर्च गर्दा। चन्द्रमा तपाईँको मुखमा बसेको छ, धनमा बसेको छ। चन्द्रमा चञ्चल हुन्छ, मुख चञ्चल हुँदा तपाईँले बारम्बार बोली फेरिरहने, अनि चन्द्रमा धन चञ्चल हुँदाखेरि तपाईँसँग भएको धन चञ्चल भएर तपाईँभन्दा टाढा जान खोज्ने, बाहिर जान खोज्ने हुन्छ। यो दुईटा कुरामा ध्यान दिनुहोला। तुला राशि। तुला राशि उनीहरूको लागि चाहिँ दिन निकै शुभ मान्न सकिन्छ। चन्द्रमा लग्नमा छ। चन्द्रमा जस्तो शुभ ग्रह तपाईँको लग्नमा बस्नु भनेको तपाईँको सद्बुद्धि, सद्विचार, सद्विवेक यी सबै कुराहरू तपाईँलाई प्राप्त हुनु हो। त्यसो हुनाले चाहिँ चन्द्रमा तपाईँको सपोर्टमा छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। ज्योतिषमा 12औं भावबाट व्यय हेरिन्छ, खर्च हेरिन्छ, यात्रा हेरिन्छ। चन्द्रमा चञ्चल ग्रह भएको हुनाले यात्राको केही सम्भावना चाहिँ बन्छ आजै हुने यात्राको। तर तपाईँले भविष्यमा लामो यात्रा या विदेशमा जानका लागि कसैलाई पैसा दिँदै हुनुहुन्छ, पासपोर्ट दिँदै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने चाहिँ ध्यान दिनुहोला। 12औं चन्द्रमा त्यति शुभ मानिँदैन, लगानी फस्न पनि सक्छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईँको प्रेम, सन्तान र अध्ययन अध्यापनलाई देखिरहेको छ। त्यसो हुनाले सन्तानको आम्दानी अर्थात् सन्तान प्राप्ति, अध्ययन विद्याको आम्दानी अर्थात् विद्या प्राप्ति, प्रेमको आम्दानी अर्थात् प्रेम प्राप्ति, आफूले चाहेको मन पराएको मान्छेसँग नजिकिनु, विवाह हुनु आदि इत्यादि कुराहरूको मिठो योग बनेको छ। तपाईँका लागि दिन शुभ छ आज। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा दशौं भावमा छ, कर्मस्थानमा। काम गर्नुहोस्, कामको शुभ फल प्राप्त गर्नुहुनेछ र त्यसले तपाईँलाई आनन्दित पनि बनाउनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यमा बसेको चन्द्रमा सपोर्टिभ मानिन्छ। सो भाग्योदयको योग बनेको छ, अगाडि बढ्नुहोस्। अलिकति धार्मिकता या आध्यात्मिकतासँग जोडिनु भयो भने निकै शुभ हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। स्वास्थ्य चाहिँ निकै ध्यान दिनुपर्छ। स्वास्थ्यका कारणले धन खर्च हुने योग हिजो पनि थियो, आज पनि छ। सो अलिकति ध्यान दिनुहोला। बाँकी कुराहरूको लागि त्यस्तो धेरै पिर गर्नु पर्दैन। यात्रामा हुनुहुन्छ भने ओभर स्पिड बिल्कुल नगर्नुहोला, सावधान भएर यात्रा गर्नुहोला। राशिफलमा जे जस्ता कुराहरू भए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।